여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा गो सिफ्ता ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि गर्न चाहन्छु अथवा गर्न चाहनुहुन्छ भनेर चाहिँ क्वेसन मार्क राखेर चाहिँ सकिन्छ। वक्ताले कुनै पनि क्रियाकलाप काम चाहिँ गर्न चाहन्छु भनेर आफ्नो इच्छा चाहना व्यक्त गर्नको लागि र आफूसँगै भएको व्यक्ति, आफूसँग कुरा गरिरहेको व्यक्तिको इच्छा चाहना सोध्नु परेमा के गर्न चाहनुहुन्छ भनेर चाहिँ सोध्न परेमा त्यस्तो अवस्थामा चाहिँ हामीले भर्बको भिएसटीमा गो सिफ्ताको प्रयोग गर्छौँ। यति भन्दाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि भर्बको भिएसटीमा चाहिँ गो सिफ्ता फर्स्ट पर्सन र सेकेन्ड पर्सनको लागि मात्र प्रयोग गरिन्छ। जो बोलिरहेछ उसले आफ्नो इच्छा चाहना व्यक्त गर्नको लागि, जोसँग बोलिरहेको उसको इच्छा चाहना के गर्न चाहनुहुन्छ भनेर सोध्नको लागि, यो दुईटा अवस्थामा मात्र हामीले भर्बको भिएसटीमा गो सिफ्ताको प्रयोग गर्छौँ। यदि तेस्रो व्यक्तिको इच्छा चाहना उसले यस्तो गर्न चाहन्छ भनेर चाहिँ कुरा गर्नु पर्यो भनेदेखि चाहिँ हामीले यसैमा भर्बको भिएसटीमा चाहिँ गो जोडेर सिफ हे यो टर्ममा चाहिँ लानुपर्ने हुन्छ। गो सिफ हे यो, गो सिफ हे यो भनेर चाहिँ हामीले तेस्रो व्यक्ति जो यहाँ कुराकानीमा छैन हैन, ऊ चाहिँ पर छ, जो बोलिरहेछ जो सुनिरहेछ, यो दुईटाको इच्छा चाहनाको कुरा भइरहेछ छैन, तेस्रो व्यक्तिको चाहिँ कुरा भइरहेछ। यसरी तेस्रो व्यक्तिको चाहिँ उसले केही गर्न चाहन्छ भनेर चाहिँ भन्नु पर्यो भनेदेखि चाहिँ भर्बको भिएसटीमा गो सिफ हेयोको चाहिँ प्रयोग गर्नुपर्छ। अर्को कुरा भनेको हाम्रो ग्रामर रुलमै चाहिँ यहाँ भर्बमा गो सिप्ता युज गरिरहेछ। यसलाई चाहिँ हामीले एडजेक्टिभसँग पनि युज गर्न सक्छौँ, भनेको विशेषणसँग पनि युज गर्न सक्छौँ। विशेषणसँग युज गर्नु पर्यो भनेदेखि चाहिँ सबभन्दा सुरुमा एडजेक्टिभको भिएसटीमा चाहिँ आ, अ, य अथवा हे, जी, गो, सिप, फ, यो टर्म चाहिँ युज गर्नुपर्ने हुन्छ। आजिगो, अजिगो, यजिगो, हेजिगो, सिफयो, यसरी चाहिँ यो आजिगो, अजिगो, यजिगो, हेजिगो जोडेर सबभन्दा सुरुमा त्यो विशेषणलाई चाहिँ क्रियापदको रूपमा ल्याइन्छ र त्यसमा चाहिँ यसरी सिफयो जोडेर विशेषणमा पनि यस्तो चाहना प्रकट गर्नु पर्यो भनेदेखि चाहिँ यो टर्मलाई युज गरिन्छ। यति कुरा चाहिँ हामीले विचार गर्यो भनेदेखि हामीले यो ग्रामर टर्म चाहिँ सजिलैसँग बुझ्न सक्छौँ। सबभन्दा सुरुमा भर्बको भिएसटीमा गो सिफ्ता फर्स्ट पर्सन र सेकेन्ड पर्सनको लागि मात्र युज हुन्छ। थर्ड पर्सनको लागि युज गर्नु पर्यो भनेदेखि भर्बको भिएसटीमा गो सिफ हेयो यो टर्म चाहिँ युज गर्नुपर्छ। एडजेक्टिभसँग पनि युज गर्न सकिन्छ। एडजेक्टिभ विशेषणसँग युज गर्नु पर्यो भनेदेखि चाहिँ, प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ सबभन्दा सुरुमा विशेषणलाई क्रियापदको रूपमा ल्याउनु पर्यो। आजिगो, अजिगो, यजिगो, हेजिगो यीमध्ये चाहिँ कुन चाहिँ लाग्छ हैन, त्यो भिएसटी अब के इन्ड छ, हादा मा इन्ड भएको छ भनेदेखि हेजिगो बनाउने हैन, इमा मात्र इन्ड भएको छ भने यजिगो बनाउने, आर ओमा इन्ड भएको छ भनेदेखि आजिगो बनाउने र अरू बाँकीमा इन्ड भएको छ भनेदेखि चाहिँ त्यसमा अजिगो बनाउने, अनि त्यस पछाडि पछाडि सिफयो राख्दाखेरि चाहिँ यसरी हामीले विशेषणसँग पनि प्रयोग गर्न सक्छौँ हैन। विशेषणसँग प्रयोग गर्न र थर्ड पर्सनसँग प्रयोग गर्न चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। फर्स्ट पर्सन र सेकेन्ड पर्सनको लागि चाहिँ गोसिप्ता डाइरेक्टली युज गर्न सक्छौँ। यति कुरा हामीले बुझिसकेपछि अर्को बुझ्नुपर्ने कुरा भनेको भर्बको भिएसटीमा गोसिप्ता जोड्नको लागि हामीले भर्बको भिएसटीमा चाहिँ अन्तिम भवेल कुन छ अथवा फासिम छ छैन जस्ता कुनै पनि नियमहरू हेरिराख्नु पर्दैन। भर्बको भिएसटीमा जस्ताको तस्तै गो एट्याच गरेर जोडेर चाहिँ सिफयो पछाडिपट्टि राख्छौँ। यसरी सजिलैसँग जोड्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो चित्रमा दिएको इक्जाम्पल सेन्टेन्सबाट चाहिँ अध्ययनलाई सुरु गरौँ। सबभन्दा सुरुमा यहाँनिर पहिलो सेन्टेन्स दिएको छ, हाङ्गुङ मारुल छाल मोथेयो, म कोरियन राम्रोसँग बोल्न सक्दिनँ अथवा कोरियन राम्रोसँग जान्दिनँ, राम्रोसँग बोल्न सक्दिनँ भनेर चाहिँ भनिरहेछ। हाङ्गुङ मारुल कोरियन भाषा चाहिँ छारागो सिफयो, राम्रोसँग बोल्न चाहन्छु अथवा राम्रो गर्न चाहन्छु भनेर भन्यो। छारादा आथ्यो हाम्रो मूल क्रियापद, छारहादा आथ्यो, दा काटेर यसमा गो जोडेर अनि त्यस पछाडि एक स्पेसमा सिफयो लगाएको त हो हैन। छारागो सिफयो, यसमा चाहिँ केही पनि नियम छैन, दा काटेर गो लगाइदिने, त्यस पछाडि सिफयो हो, छारागो सिफयो, राम्रोसँग बोल्न चाहन्छु अथवा राम्रो गर्न चाहन्छु, कोरियन भाषा चाहिँ राम्रो गर्न चाहन्छु भनेकै राम्रोसँग बोल्न चाहन्छु भन्ने चाहिँ अर्थमा जान्छ। त्यसपछि 2 नम्बरको हेरौँ। खाजोगुन इन्यन तोङान मोतमान्नासयो, 2 वर्षदेखि परिवारलाई भेट्न सकेको छैन। खाजोगी फोगो सिफयो, परिवारलाई देख्न चाहन्छु भनेर भन्यो। फोदा थियो हाम्रो मूल भव, दा काट्यो गोलायो, फोगो भो, एक स्पेसमा सिफयो राख्यो हो, फोगो सिफयो, देख्न चाहन्छु, हेर्न चाहन्छु भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि तेस्रो इक्जाम्पल सेन्टेन्स हेरौँ। तालगिरुल मक्को सिफयो भनेर भन्यो, म स्ट्रबेरी खान चाहन्छु भनेर भनिरहेछ, स्ट्रबेरी खान चाहन्छु भनेर भनिरहेछ। प्रेग्नेन्ट लेडी छ, उसले चाहिँ स्ट्रबेरी खान चाहन्छु भनेर भनिरहेछ। तालगी भनेको स्ट्रबेरी, मक्ता थियो हाम्रो, मक आयो व्यष्टिमा, त्यस पछाडि गो आयो अनि सिफयो आयो, मक्को सिफयो, खान चाहन्छु भनेर चाहिँ वक्ताले आफ्नो इच्छा चाहना चाहिँ व्यक्त गरिरहेछ हैन। त्यस पछाडि यसलाई अझै थप बुझ्नको लागि यसको व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा एक्सप्लेन गरेको छ, गोसिफ्ता प्रयोग गरेर बोल्ने व्यक्तिको इच्छा चाहना जनाइन्छ भनेको वक्ताले आफ्नो इच्छा चाहना के गर्न चाहन्छु भनेर चाहिँ यस्तो इच्छा चाहना चाहिँ व्यक्त गर्छ। क्रियाको शब्दमूलमा भनेको भिएसटीमा गोसिप्ता जोडिन्छ जस्ताको तस्तै, यसमा कुनै पनि रुल हेर्नु पर्दैन। यदि कर्दा सब्जेक्ट चाहिँ पहिलो वा दोस्रो व्यक्ति हो भनेको फर्स्ट पर्सन वा सेकेन्ड पर्सन हो भनेदेखि गोसिप्ताको प्रयोग गरिन्छ। फर्स्ट पर्सन र सेकेन्ड पर्सनको लागि मात्र गोसिप्ताको प्रयोग गरिन्छ। यो भनेको वक्ता जो बोलिरहेछ र जोसँग बोलिरहेछ सँगै भएको व्यक्तिसँग मात्र हामीले गोसिप्ताको प्रयोग गर्छौँ। बोल्नेले आफ्नो इच्छा चाहना प्रकट गर्न र जोसँग बोलिरहेछ उसको इच्छा चाहना सोध्नको लागि हामीले गोसिप्ताको प्रयोग गर्छौँ। त्योभन्दा बाहेकका अरू मान्छेको कुरा गर्नु पर्यो भनेदेखि चाहिँ हामीले यसरी भिएसटीमा गोसिप्ताको प्रयोग गर्न सक्दैनौँ हैन। त्यसको लागि चाहिँ हामीले तेस्रो पर्सनको कुरा गर्नु पर्यो भनेदेखि, तेस्रो व्यक्तिको कुरा गर्नु पर्यो भनेको यहाँ वार्तालापमा जो व्यक्ति छैन उसको बारेमा चाहिँ कुरा गर्नु पर्यो भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले गोसिप्पा हादा अथवा सेन्टेन्समा चाहिँ गोसिप्प हेयो यो ग्रामर टर्मको चाहिँ हामीले उपयोग गर्नुपर्ने हुन्छ, जुन हामीले अगाडि पनि थोरै एक्सप्लेन गरेको थियौँ। त्यस पछाडि यहाँ क्रियापदमा प्रयोग गरेर हामीलाई देखाएको छ, यसलाई हेरौँ। खादा थियो, खागो सिफयो, जान चाहन्छु। फोदा फोगो सिफयो, हेर्न चाहन्छु। साह्रै सजिलो छ, दा काटेर दाको ठाउँमा गो लाउने अनि त्यस पछाडि सिफयो राखिदिने त हो। मान्नादा मान्नाको सिफयो, भेट्न चाहन्छु। मान्दुल्दा मान्दुलको सिफयो, बनाउन चाहन्छु। उल्दा उल्गो सिफयो, रुन चाहन्छु। अझै रहेछ, यसलाई हेरौँ। फात्ता फातको सिफयो, प्राप्त गर्न चाहन्छु, लिन चाहन्छु। मक्ता मक्को सिफयो, खान चाहन्छु। खेरोनादा खेरोनाको सिफयो, विवाह गर्न चाहन्छु, बिहे गर्न चाहन्छु। थुत्ता थुतको सिफयो, सुन्न चाहन्छु। नोप्ता नोपको सिफयो, लम्पसार पर्न चाहन्छु अथवा ढल्किन चाहन्छु, सुत्न चाहन्छु भनेर चाहिँ अर्थ जान्छ। त्यस पछाडि हामीलाई संवाद दिएको छ, यो संवादलाई हेरौँ। बो मासीको सिफयो हो, यहाँनिर आयो होइन। पहिलो व्यक्ति छ, दोस्रो व्यक्ति छ, सँगै कुरा गरिराखेको। यसरी यो चाहिँ वक्ता हो होइन, यो चाहिँ वक्ता हो, उसले चाहिँ कुरा गरिरहेछ। तर यो दोस्रो जोसँग कुरा गरिरहेछ उसले चाहिँ के गर्न चाहन्छ भनेर इच्छा चाहना सोध्नको लागि पनि हामीले यसरी गोसिफयोको प्रयोग गर्न पाउँछौँ भनेको क्या। यो पहिलो आफ्नो भन्नको लागि त पायो, हामीले इक्जाम्पल माथि हेरिसक्यौँ। दोस्रोको बारेमा सोध्नको लागि पनि यसरी गोसिफयो होइन, बो मासीको सिफयो, के पिउन चाहनुहुन्छ भनेर चाहिँ यसरी आफूसँगै रहेको व्यक्तिको चाहिँ इच्छा चाहना सोध्नको लागि पनि यसरी हामीले गोसिफयोको प्रयोग गर्न सक्छौँ, गोसिप्ताको चाहिँ प्रयोग गर्न सक्छौँ। बो मासी गोसिफयो, के पिउन चाहनुहुन्छ भनेर क्वेसन सोध्यो। छोल्यायो, एकदमै झुलिरहेको छु भनेको निन्द्रा लागेको छ, निन्द्राले चाहिँ झुपुक झुपुक भइरहेछ भनेको निन्द्राले झुपुक झुपुक भइरहेको छु। कफी रुल मासीको सिफयो, कफी पिउन चाहन्छु भनेर भन्यो। मासी दा थियो, दा काटेर गो अनि एक स्पेसमा सिफयोको युज गर्यो। मासीको सिफयो, कफी रुल मासीको सिफयो, कफी पिउन चाहन्छु भनेर भन्यो। त्यस पछाडि अर्को संवादलाई हेरौँ। खुरिसमासुए क्रिसमसमा मुसुन सनमुरुल कुन उपहार, कस्तो उपहार फातको सिफयो प्राप्त गर्न चाहनुहुन्छ भनेर भन्यो। फात्ता थियो, फात आयो, गो अनि एक स्पेसमा सिफयो आयो हैन। अब उसले चाहिँ आफूभन्दा अगाडि रहेको व्यक्तिको यो एले चाहिँ बीसँग कुरा गरिरहेछ, उसको चाहिँ इच्छा चाहना सोध्नको लागि चाहिँ गो सिफयोको युज गरिरहेछ। मुसुन सनमुरुल फातको सिफयो हैन, कस्तो उपहार, कुन उपहार, के उपहार चाहिँ पाउन चाहनुहुन्छ भनेर चाहिँ सोधिरहेछ। त्यस पछाडि उसले बीले भनिरहेछ येपुन छाङ्गाबुल फातको सिफयो, राम्रो चाहिँ पन्जा प्राप्त गर्न चाहन्छु भनेर भन्यो। बोल्नेले आफ्नो इच्छा भन्नको लागि उसले डाइरेक्टली प्रयोग गर्यो भनेदेखि उसले चाहिँ आफूभन्दा अगाडि जोसँग बोलिरहेछ उसको इच्छा चाहना सोध्नको लागि प्रयोग गर्यो हैन। फर्स्ट पर्सन र सेकेन्ड पर्सनको लागि मात्र हामीले चाहिँ गो सिप्ताको युज गर्न पाइन्छ। त्यस पछाडि नोट गर्नुहोस् भनेर हामीलाई अघि एक्सप्लेन गरेको कुराहरू अझै यहाँनिर विस्तृत रूपमा भनेको छ। तेस्रो व्यक्ति कर्ता हुँदाखेरि गो सिफा हादा प्रयोग गर्नुपर्छ, गो सिप्ताको प्रयोग गर्न पाइँदैन। सिफ हादा सिफ हेयोको चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै एरिक सिनुन छादुङ छारुल सागो सिफयो भनेर भन्यो भनेदेखि सेन्टेन्स चाहिँ मिले मिले जस्तो देखिन्छ, तर यस्तो चाहिँ के हुन्छ, गलत हुन्छ हैन। एरिक भनेको अब नाम लिएर भनिरहेछ भनेको त्यो भनेको चाहिँ तेस्रो पर्सन हो। तेस्रो पर्सनको इच्छा चाहना भन्नु पर्दाखेरि चाहिँ गो सिफ हेयो यो टर्म चाहिँ युज गर्नुपर्छ हैन। गो सिफ्ता भनेको चाहिँ फर्स्ट पर्सन र सेकेन्ड पर्सनलाई मात्र प्रयोग गरिन्छ, त्यही भएर चाहिँ यो के भयो, गलत भयो। यसलाई मिलाएर भन्नुपर्दाखेरि चाहिँ कसरी भन्नुपर्थ्यो, एरिक सिनुन छादुङ छारुल सागो सिफ हेयो, एरिक जी गाडी किन्न चाहनुहुन्छ भनेर चाहिँ भन्न सकियो। त्यस पछाडि हाम्रो एडजेक्टिभसँग प्रयोग गर्दाखेरि हैन, विशेषणसँग प्रयोग गर्दाखेरि हाम्रो त यो क्रियापदसँग मात्र प्रयोग हुन्छ, एडजेक्टिभसँग चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि यसलाई चाहिँ सिधै गोसिप्ता प्रयोग गर्न मिल्दैन। पहिले चाहिँ आ अ जी दा थपेर त्यो एडजेक्टिभलाई चाहिँ क्रियामा परिणत गर्ने र त्यस पछाडि गोसिप्ताको प्रयोग गर्ने हैन। एडजेक्टिभको जुन व्यष्टि छ त्यो चाहिँ आ अथवा ओमा चाहिँ इन भएको छ भनेदेखि त्यसमा चाहिँ आ जी गो जोड्ने हैन, आ जी गो जोड्ने। त्यस पछाडि आ र ओ बाहेककोमा अ जी गो जोड्ने। ई मात्र आयो फाचिम छैन भनेदेखि य जी गो जोड्ने। हादा नाउन प्लस हादा टाइपको आयो भनेदेखि हादालाई चाहिँ हे जी गो बनाउने हैन। अनि त्यस पछाडि सिफयो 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 चाहिँ युज गर्ने हैन। ई आएको छ र तलपट्टि फाचीमा आएको छ भनेदेखि चाहिँ फेरि अजिगो नै युज गर्ने। आजीको सिफयो, अजीको सिफयो, यजीको सिफयो, हेजीको सिफयो। यसरी चाहिँ हामीले विशेषणसँग चाहिँ हैन यो एडजेक्टिभसँग चाहिँ युज गर्नु पर्यो भनेदेखि चाहिँ यी टर्मको चाहिँ युज गर्नुपर्छ। यसरी गोसिप्ताको डाइरेक्ट युज गर्न पाइँदैन हैन। जस्तै अब यहाँनिर हेरौँ, इक्जाम्पललाई हेरौँ। जस्तै नालसिन हादा थियो, नालसिन हागो सिफयो हैन, स्लिम बन्न चाहन्छु भनेर भन्न खोजेको, तर यसरी एकैचोटि यसरी गोसिप्ता चाहिँ हामीले विशेषणसँग चाहिँ युज गर्न पाउँदैनौँ हैन। अब यो हादा आएको थियो, त्यही भएर चाहिँ हेजीगो बनायो। नालसिन हादा थियो, नालसिन हादालाई हे जी गो बनायो अनि त्यस पछाडि एक स्पेसमा सिफयो बनायो। यसरी नाल्सिन हेजीको सिफयो भयो हैन। पातलो बन्न चाहन्छु, स्लिम बन्न चाहन्छु भनेर चाहिँ यसले अर्थ दिन्छ। हैन? विशेषणसँग युज गर्दाखेरि चाहिँ यति कुरा चाहिँ हामीले याद गर्नुपर्छ। आजीगो, अजीगो, यजीगो, हेजीगो लाएर चाहिँ अनि पछाडिपट्टि सिफयो लगाउनुपर्छ। डाइरेक्टली चाहिँ गोसिप्ता चाहिँ हामीले प्रयोग गर्न पाउँदैनौँ। त्यस पछाडि तेस्रो रुल दिएको छ, यसलाई पनि अलिकति हेरिदिइहालौँ। गोसिप्ताले उलरुल वा इगा जस्ता पार्टिकलसँग पनि प्रयोग गर्न सकिन्छ भनेको छ। उलरुल इगा लगाएर चाहिँ हामीले गोसिप्ता पनि लगाउन पाउँछौँ। यसले चाहिँ सेन्टेन्सलाई चाहिँ गलत बनाउँदैन भनेर भनेको छ। खाजोगुल फोगोसिफयो अथवा खाजोगी फोगोसिफयो, यहाँ उल लायो, यहाँनिर इ लायो, अथवा इगा अथवा उलरुल हैन। यो चाहिँ दुइटै जुन लाएर पनि यसरी गोसिप्ताको चाहिँ प्रयोग गर्न पाइन्छ है भनेको हैन। यहाँ पनि गोसिफयो गोसिफयोको युज गरिरहेको छ। दुवै वाक्य सही छन्, परिवार देख्न चाहन्छु भनेर चाहिँ दुइटैले अर्थ दिन्छन् भनेको उल्लु र इगा लाएर चाहिँ हामीले गोसिप्ताको प्रयोग गर्न पाउँछौँ भनेर चाहिँ हामीले विचार गर्नु पर्यो। यसको रुलहरू यति नै थियो। आशा छ तपाईँहरूलाई केही न केही सहयोग भयो होला। यसको अलिकति विचार गर्नुपर्ने भनेको फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा मात्र युज गर्न पाइन्छ यसलाई, गोसिप्तालाई। थर्ड पर्सनमा युज गर्नु पर्यो भनेदेखि अलिकति फरक हुन्छ। त्यसै गरी विशेषणमा प्रयोग गर्नु पर्यो भने पनि फरक हुन्छ। त्यसपछि इगा र उल्लुसँग प्रयोग गर्न पाइन्छ है भनेर चाहिँ त्यति तिनवटा रुल चाहिँ अलिकति विचार गरियो भनेदेखि हामीले कहीँ कतै मिस्टेक नगरिकन चाहिँ हामीले भर्बको भिएसटीमा यसरी गोसिप्ताको चाहिँ प्रयोग गर्न सक्छौँ। एडजेक्टिभमा पनि सक्छौँ। थर्ड पर्सनको बारेमा चाहिँ उसको चाहना भन्नु पर्यो भनेदेखि त्यसमा पनि हामीले नबिगारिकन चाहिँ यो टर्मलाई चाहिँ युज गर्न सक्छौँ। यति भन्दै आजको लागि भिडियो यहीँ यतिमै टुङ्ग्याएँ। आफूलाई मनमा लागेको केही कुरा, सोध्न चाहेको केही कुरा छ भनेदेखि कमेन्टमा लेख्नुहोला। लाइक सेयर गर्न पनि नबिर्सिनु होला। हजुरको समय शुभ रहोस्। हस्, यति भन्दै भिडियो हेरिदिनु भयो। खामसामनिदा।